रुको रुको, ऐसे नहीं, शुरू से दिखाता हूँ।
हुन्छ, सम्पूर्ण साथीहरूलाई पुनः स्वागत गर्न चाहेँ। विशेष गरेर अब आज हामीहरू यो बसाइको कारण भनेको चाहिँ अब हाम्रो प्रदेश लोकसेवा आयोगको तर्फबाट एउटा पदमा हाम्रो नयाँ सहकर्मी साथी आउनुभएको कारणले गर्दाखेरि उहाँलाई फलेवासको स्वास्थ्यको टिममा चाहिँ एउटा प्रमुख भूमिकाबाट फलेवासमा स्वागत गर्ने भन्दाखेरि आज हामी जम्मा भइसकेका भएका छौँ। र विशेष गरेर अघि हामी यो मासिक बैठकमा केही चिनजान है कुराकानी भए पनि यो आजको यो नितान्त बसाइले हामीले आइस ब्रेकिङ पिरियडको रूपमा चाहिँ लिएका छौँ र यो आजको बसाइले चाहिँ मिसलाई हामीसँग समन्वय गर्न, सहकार्य गर्न एउटा सजिलो वातावरण बन्ने छ भन्ने कुरा चाहिँ अपेक्षा गरेको छु। धेरै औपचारिकता ननिभाइकन रजनी मिसलाई विशेष गरेर यो स्थायी सेवामा प्रवेश गर्नुभएकोमा धेरै धेरै बधाई छ। सम्पूर्ण स्वास्थ्य चौकीको तर्फबाट स्वागत गरिदिनु हुनको लागि सबै साथीहरूलाई पालै पालो खादा र हामी एकनिष्ठ स्वास्थ्य संस्था प्रमुखको तर्फबाट बुके हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र पहिला चाहिँ अब यहाँ मध्येमा सबैभन्दा सिनियर हाम्रो निर्मल सर हुनुहुन्छ, निर्मल सरबाट सुरु गरौँ। त्यस पछाडि चाहिँ अनि हामी अरू साथीहरू पनि कमलको जोइन हुनुहुन्छ।
धन्यवाद।
मलाई फर्स्ट
धनारी बधाई छ।
आउनु पऱ्यो ब्लकमा। ल, त्यस्तै हाम्रो
ताली खै त?
ठिकै छ, केही छैन, पुग्छ पुग्छ।
अनि घर लिएर जानु।
ल, रजनी मिसले चाहिँ हार्दिक स्वागत तथा सफल कार्यकालको शुभकामना चाहिँ है।
ताली, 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 ताली। र अब आजको बसाइ हामी धेरै लामो छैन। अब हामीले यो यही चिया र चिसो सकाएर हामी निस्किन्छौँ र यसमा चाहिँ हामी अनौपचारिक अब छलफल अथवा चाहिँ गफगाफ चाहिँ गर्छौँ भन्दै सम्पूर्ण साथीहरूले जुन सहकार्य गरिदिनु भएको छ, यस्तो सहकार्य अन्य कार्यक्रमहरू गर्दा अन्य साथीहरूलाई स्वागत अथवा चाहिँ बिदाई गर्दा पनि यो किसिमको आस्था, यो किसिमको समन्वय, सद्भाव राखिदिनुहुनेछ भन्ने आशा गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। सबैजनालाई स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूसँग सहकार्य गर्दै अघि बढेर धेरै कुराहरू हजुरहरूसँग सिकेर अगाडि काम गर्ने अपेक्षा गर्दछु। यहाँ बस्दा अब हजुरहरू, म त नयाँ नै छु, सबै जिरोबाट नै सिक्नुपर्ने हुन्छ। अनि हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने।